म कार्यक्रमलाई चाहिँ परिचयबाट अगाडि बढाउन चाहन्छु। म रोशना प्रधान, प्रोग्राम अफिसर FWD।
नमस्ते, म शान्ति तिवारी, जागृति महिला महासङ्घबाट।
नमस्ते, म इन्दु पन्त, केयरबाट।
सबैजनालाई नमस्कार, म जगदीश प्रसाद अधिकारी, अपाङ्ग मानव अधिकार केन्द्र।
मैले भनिसकेँ, वान राउन्ड अफ मिटिङ भइसकेको छ र त्यसमा 16वटा आर्टिकलमा विभिन्न अर्गनाइजेसन्सहरू आफ्नो कन्सर्न जुन इन्ट्रेस्टको आर्टिकलहरू हुनुहुन्छ, त्यहाँ बस्नु भएर आर्टिकल राइटिङ प्रोसेसमा पनि गइसक्नु भएको छ।
यहाँको आर्टिकलमा के भइरहेछ भनेर फेसिलिटेसनको लागि हो। र यहाँहरू सबैजनालाई फेरि एकताल स्वागत गर्न चाहन्छु र यो हामीले चाहिँ यो सबैको लोगो पनि देखाइरहेछौँ।
छलफलको एजेन्डा के थियो भने लिडिङ गर्ने अर्गनाइजेसनको एजेन्डा थियो।
आर्टिकल 3 को मिटिङ बसेर हाम्रो के डिसिजन भयो भने, मिडिया एडभोकेसी ग्रुपले since they are working on majorly on information part, त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ इन्फर्मेसनको पार्ट चाहिँ सबै पिस स्याडो रिपोर्टकै फर्मेसनमा उहाँहरूले लेखेर पठाइसक्नु भएको छ।
थ्रीमा दुईवटा कुरा चाहिँ उठाइरहेको छ। एउटा चाहिँ यो एडभान्समेन्ट मेकानिजमहरू, महिलाको चाहिँ अपलिफ्टमेन्टको लागि के के स्पेसिफिक मेकानिजमहरू छ भन्ने कुरा, जसलाई म्यागले हेरिरहेको छ भने यो इन्टरनेसनल अर्डर र एडभोकेसी फोरम लगायतका चाहिँ संस्थाहरूले ट्रान्जिसन जस्टिसको इस्युमा पनि यसमा चाहिँ हेरिराख्नु भएको छ।
हाम्रो डिस्कसन अनुसार चाहिँ last LOI list of issues अनि प्री सेसनमा पठाएको मार्चको रिपोर्ट र पहिलाको कन्क्लुडिङ अब्जर्भेसन सबैलाई लिएर के के गर्ने भनेर एउटा
अहिले यो लेख्ने प्रोसेसमा चाहिँ कस्तो अनुभव भयो भने हामीलाई नै के कतिको थाहा छ त, इन्टरनेसनल पोजिसन्समा कुन ठाउँमा रिप्रेजेन्ट हुनुपर्ने हो भन्ने।
हाम्रो समूहले 18 तारिकमै पठाएको थियौँ। कविनजीले भन्नुभयो, राति 8:30, 9 बजीसम्म बसेर हामी माइती नेपाल र एडमिनको टिम बसेर हामीले यो चाहिँ फाइनल गरेर।
र अन्य आर्टिकलहरूमा पनि राइट टु फुड चाहिँ क्रस कटिङको हिसाबले पनि आउने, सेपरेट हिसाबले पनि, यसलाई सेपरेट राख्ने पनि हुन्छ र क्रस कटिङ राख्ने बढी प्रभावकारी हुन्छ।
भयो RISE, Civil Society Network of Citizenship Rights र CWAD, हाम्रो यति संस्था थियो।
इम्प्लिमेन्टेसन नभएको केसहरू धेरै भएको हुनाले यसलाई इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ लजहरू बनाउनु पर्यो, प्लस मोनिटरिङ गर्नु पर्यो भन्ने हाम्रो चाहिँ डिसाइड भएको थियो।
को चाहिँ लिड चाहिँ जुरी नेपाल र ल्यागले लिने भन्ने कुरा भएको थियो। हामीले मिटिङ चाहिँ जुलाई 12मा बसेका थियौँ।
यहाँको कमिटमेन्ट के छ, त्यो कमिटमेन्ट भएपछि अनि कन्सल्टेसनको चाहिँ डेट फिक्स गरौँ। अलमोस्ट कम्प्लिट छ। एकताल यो चाहिँ हलले पास गर्दैन, हाम्रो सांसदबाट।